100 सिट पार हुन्छ र समानुपातिकमा 35 लाख प्लस मत आउँदैछ।
थाहा त्यहाँ
केपी ओलीज्यूको भोट काट्नुहुन्छ, उता राप्रपाले आफ्नो भोट काटिहाल्नुहुन्छ, आधी आधी भोट हुन्छ। हाम्रो त्यही 24,000 भोट छ, हामी 3-4 हजार भोटले मजाले हाम्रो नेत्री हुनुहुन्छ, उहाँ जित्नुहुन्छ के।
झापा 5मा, झापा 5मा है जेन्जीको दाजु हो।
एकदम हामी झापा धेरै एकदम जेन्जीको दावा एकदम धेरै ठाउँमा हामी जित्दैछौँ होइन, एकदम बहुमत ल्याउँदैछौँ। यस्तो छ, कारण छ नि। अब एमालेको भोटहरू बढी जाँदैछ राजसभातिर होइन, राजसभातिर गएको कारणले गर्दा हामी जस्तो हाम्रो भोट गएको कारणले गर्दा फेरि फिर्ता आइसकेको छ, बढिसकेको पनि छ। त्यो कारणले गर्दा हामी एकदम बहुमत ल्याउँछौँ। एकदम प्रत्यक्षमा 100 सिट पार हुन्छ र समानुपातिकमा 35 लाख प्लस मत आउँदैछ।
देशभरि भनेको
म दावाको साथ भन्दैछु है,
काङ्ग्रेसको कति सिट आउने भयो त्यसो भए?
काङ्ग्रेसको 100 सिट पार हुन्छ प्रत्यक्षमा होइन, 35 लाख प्लस हाम्रो मत आउँछ उसमा होइन, समानुपातिक एकदम
दुइटै मिलाएर त 150 पुग्छ क्या हो?
म माथि जान्छ, माथि एकदम माथि जान्छ।
हो र?
यो त दावै हो, एकदम जेन्जीको दावा हो, सर्लाहीको चारका जेन्जीका दावा हो।
जेन्जीको दावा है।
यो हावाहुरीले केही हुनेवाला छैन।
सर्लाहीको 3मा के छ? सर्लाहीको 3मा जित्नुहुन्छ?
सर्लाहीको दिनमा विनोद खनालजी जित्दैछ, एकदम जित्नुहुन्छ उहाँ। एकदम समाज कुनै पनि पदमा नभएको मान्छे, यत्रो समाजसेवा गरेर आएको मान्छे, यत्रो मौका अहिले मौका पाउनु भएको छ, एकदम बदलिएको काङ्ग्रेसमा उहाँले मौका पाउनु भएको छ, उहाँ जित्दै हुनुहुन्छ।
के भन्नुहुन्छ यो जेन्जीहरूलाई, के भन्नुहुन्छ? भोट मागिदिनुहुन्छ के छ?
जेन्जीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू हावाहुरीको पछाडि नलाग्नुहोस्। देश चाहिँ नेतालाई चलाउने हो, के अरे अभिनेतालाई होइन। नेता संसद बुझेका, संसदीय अभ्यास गरेका, पटक पटक मन्त्री भएका वा सांसद भएका मान्छेले, अनुभव बोकेका मान्छेले नीति नियम र कानुन बनाउने हो। यसो अभिनेताले हात हलाएर यो फलाङ किसहरू दिएर यस्तोले देश बन्दैन। त्यसैले देश यस्तो युक्रेन बन्न सक्छ। त्यसैले अहिलेको नेतृत्व गगन थापाको देश गगन थापाको हातमा जानु छैन।
हामीलाई राजनेता चाहिएको, अभिनेता चाहिएको होइन हो?
एकदम एकदम हामीलाई राजनेता चाहिन्छ, अभिनेता होइन, होइन, होइन।
तपाईँ जतिको जेन्जी पुस्ताले के बुझिरहनु भएको छ? सर्लाही क्षेत्रमा चारवटा क्षेत्रमा चारवटामा जित्छौँ काङ्ग्रेसले?
एकदम क्लिन स्विप छ सर्लाही चार त क्लिनै स्विप हो।
क्लिन सिट हो
एकदम गगन दाई आएको कारणले गर्दा मधेसमा हामी सबभन्दा अगाडि छौँ। हामीले 25 प्लस सिट, 25 प्लस सिट, 32 मध्येको 25 प्लस सिट हामी मधेस प्रदेशमा जित्दैछौँ।
मधेस प्रदेशमा। जेन्जी अब तपाईँ जतिको मान्छेले त अनुसन्धान पनि गरिरहनु भएको होला, हेरेर सामाजिक सञ्जाल पनि, सामाजिक सञ्जाल पनि हेरिरहनु भएको छ।
एकदम एकदम हामी लिएर हिँड्छौँ हामी सब कुराहरू। एकदम सामाजिक सञ्जालमा के छ नि, फेक आइडीहरू बनाएर साइबर के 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 भन्छ अपराधहरू गरेर एकछिनमा कति कति लाइक पुगाइदिने छ नि। अहिले बङ्गलादेशको चुनावमा एकजना नेत्री हुनुहुन्थ्यो, यत्रो 75 लाख कि कति फलोवर थियो, तेस्रो स्थान प्राप्त गर्नुभएको छ।
फलोवर्स भएको
यस्तोले सामाजिक सञ्जालले चुनाव जित्नु भने सङ्गठनले चुनाव जित्ने हो।
भनेको सामाजिक सञ्जालमा पपुलर भएकाहरूको हालत त्यही हुने हो त यो चुनावमा हो?
एकदम एकदम त्यही राइट हो के, तेस्रो चौथो जान्छ है।
रवि बालेन
रवि रवि रवि
त्यस्तै साइबर क्राइम गरेको हो भने के छ र?
र यस्तो छ, रविको कुरा किन गर्नुहुन्छ? रवि राजनीतिमा आउनुभन्दा अगाडि कति अपराध, कति कुकर्महरू गरेर आइसकेको मान्छेले के देश बनाउँछ?
सहकारी ठग्यो हो रवि,
एकदम ठग, बिना ठग हो। सम्मानित सर्वोच्च अदालतले यस्तै उहाँले यस्तो गिरफ्तार गरेको थियो, अनि त्यसपछि उहाँहरू के अरे धरौटी बुझाएर बाहिर निस्किनुभयो। अहिले के के नागरिकता काण्ड, दुई चारवटा श्रीमती काण्ड, सहकारी काण्ड, काण्डै काण्ड, उता के अरे अमेरिकामा पनि काण्डै काण्ड, के उता के अरे नौ नौवटा केस अहिले चलिरहेको छ। यस्ता काण्ड, चालक मृत्यु काण्ड, उता एउटा पत्रकार हुनुहुन्छ त्यो मृत्यु काण्ड, अहिले भर्खर भर्खर कुन काण्ड पत्रकार एउटा हुनुभयो के हो त्यो काण्ड, अनि त्यो त काण्डै काण्ड हो र, यत्रो काण्डै काण्ड, अनि यस्तो हुन्छ र?
चालकको मृत्यु काण्डदेखि लिएर पत्रकारको बालेनसँग हिँडेको हाम्रो है। भनेको यो नयाँ पार्टीहरूलाई विश्वास गर्ने अवस्था छैन।
एकदम छैन। जेन्जीहरूले आफ्नो माग अनुसार आफ्नो गर्नुभएको थियो र जेन्जीहरूको मागमा हामी नेपाली काङ्ग्रेस पार्टी बदलिएर आएको छ। एउटा सोच बदलेर, मान्छे बदलेर, मान्छे सोच बदलेर, काम गर्ने नीति बदलेर आउनुभएको छ र जेन्जीसँग माफी मागेर आउनुभएको छ। हामीहरू बदलिएर जब जब यो देशमा सङ्कट परेको छ तब तब यो नेपाली काङ्ग्रेस सुध्रिएको छ र देशलाई लिड गरेको छ। अब फेरि अहिले सङ्कट परेको छ, लोकतन्त्रलाई बचाउनको लागि नेपाली काङ्ग्रेस पार्टी एकदम कम्मर कसेर लागिसकेको छ। जेन्जीको माग यही नेपाली काङ्ग्रेसले पुरा गर्नेछ। अरू यताउति नलाग्नु होला। सामाजिक सञ्जालमा हुर्काएर फुर्काएर अगाडि बढाएर जेन्जीहरूलाई समाप्त पार्ने काम यो राजसपाले गरिरहेको छ। राजसपाले यस्तो जेन्जीहरूलाई उ गरेर के अरे जेन्जीहरूको रगतमा आफ्नो पार्टी उ गर्न खोज्ने कि जेन्जीहरूको म भनेर अहिले पनि असली जेन्जीहरू कति आन्दोलनमा छ, कति यताउति छ, अनि आफूले भने म जेन्जीको नेता भनेर हुन्छ? हुँदैन नि।
विराज ढुङ्गाना असली जेन्जीको नेतृत्वकर्ता
असली मिरान ढुङ्गाना हुनुहुन्छ, धेरै यस्ता धेरै मान्छेहरू हुनुहुन्छ।
चाहिँ अझै पनि स्वतन्त्र नै छन्।
अनि आन्दोलन हाइज्याक गर्ने मान्छे हाम्रो माग के हो रे थाहा नभएका मान्छेहरू, त्यस्ता मान्छेहरूले देश चलाउने हो?
मन्त्री बाँडे हेर्नुहोस् त, मन्त्री बाँड्न लाग्यो हेर्नुहोस् त।
बारबारा फाउन्डेसनका मान्छेहरू मन्त्री उ गर्ने हो? पत्रकारबाट ठिक छ, पत्रकारले पत्रकार आयो उसमा राजनीतिमा, पत्रकारले पनि बिस्तारै आउनुपर्छ के। एकैचोटि पत्रकार म यत्रो राम्रो पत्रकारिता गरेर आउने बित्तिकै उ गर्ने हो, देश चलाउने होइन नि। त्यसपछि के भयो भने हामीले मेयरलाई वार्ड अध्यक्षलाई हामीले त्यो देशको प्रधानमन्त्री जस्तो सिट दिने हो। हामी एक कक्षा बच्चाले 10 कक्षामा हाल्दा के हुन्छ?
अनिवार्य फेल हुन्छ, त्यसलाई केही आउँदैन। त्यस्तै पहिला संसदीय अभ्यास हुनुपर्ने अनि मात्र त्यस्ता कुर्सीमा बसाउनुपर्छ। किन हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राख्नुपर्ने हुन्छ। कुनै बेला के के फु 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 भनेर कुनै देशलाई भनिदिने, कुनै पार्टीलाई भनिदिने, यस्ता जे मन लाग्यो त्यही भनिदिने, कुनै बेला भनिदिने कि 2 वर्षको काम 1.5 वर्षमा नसकाउने भने रुखमा यस्तो यस्तो गर्ने भने यस्ता कुराहरू गरेर देश चल्छ। हाम्रो गगन दाईले 41वटा कानुन फेरेर समयमा काम हुने गरी कानुन मेन कुरा के हुन्छ भने कानुन फेर्नुपर्ने छ के, कानुन राम्रो बनायो भने हाम्रो काम समयमा हुन्छ, रुखमा बाँधेर काम हुँदैन। त्यस्तो बेकार
भनेको राजनीति बाहुबलमा हुँदैन, नियम कानुन अनुसार संविधान अनुसार चल्नुपर्छ।
त्यही त एकदम संविधान अनुसार चल्नुपर्छ र कानुन अनुसार चल्नुपर्छ। यस्ता कुराहरू बेकारका कामहरू गरेर उत्तेजना फैलाउनु। तपाईँ हाम्रो दाईको भाषणहरू सुनिराख्नु भएको होला, उहाँले कुनै उत्तेजना कुनै केही गर्ने कुरा गरिराख्नु भएको छ। हाम्रो टिम नेपाल मान्छे अरे, त्यसमा सब पार्टीका मान्छे हुन्छ अरे, के उता अन्तर्राष्ट्रिय भारत चिनको मान्छेहरू पनि हुन्छ अरे। देश विकास गर्नको लागि साझा लक्ष्य लिएर अगाडि बढ्नुपर्ने छ। कोहीसँग केही छैन। पार्टीगत हिसाबले पार्टीमा खराब मान्छे, कुनै पनि पार्टी काम खराब छैन, खराब मान्छे कारणले गर्दा देश भ्रष्टमा फसेको छ कि, यो कुरा बुझ्नुपर्छ हामीले। त्यसैले
भनेको पार्टी खराब छैन, व्यक्ति खराब थियो। व्यक्तिलाई सुधारेर, व्यक्तिलाई पार्टीबाट हटाएर काङ्ग्रेस बदलिएर देश बदल्छौँ भनेर आएको छ।
एकदम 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 पत्याएको छ, पत्याइराखेको छ।
त्यसमा जेन्जीहरूले पत्याए।
कुनै कुनै यताउति हावाहुरीमा लागेको छ, त्यो पनि आइराखेको छ। यो माहौल बनिरहेको छ। सर्लाही 4मा 15,000 प्लस मतले हामी एकदम विजय हुँदैछौँ। यहाँबाट सर्लाही 4बाट आदरणीय सभापति गगन कुमार थापालाई यहाँ विजय गराएर प्रधानमन्त्री कुर्सीमा बैठाउनको लागि हामी सर्लाहीवासी एकदम कम्मर कसेर लागिसकेका छौँ।
अर्को विपक्षी दलको नेताले के भन्नुभयो थाहा छ? आत्मदाह गर्छु भन्नुभएको छ चुनाव हार्यो भने।
उहाँले भन्नुभएको थियो कि त्यो गणैजा नोमिनेसन गराउन जाँदा कि गगन जितेपछि म आत्मदाह गर्छु, तर हिजो चाहिँ सुन्नमा आएको छ, उहाँ भन्नुहुन्छ होइन मैले त्यस्तो भनेकै छुइनँ, बालेन प्रधानमन्त्री भएन भने आत्मदाह गर्छु भन्नुभएको छ। यो सब झुटो कुरा हो, सरासर यत्रो झुटो कुरा उहाँकोमा चल्दैन। उहाँलाई 3 चोटि हामीले जित, त्यही त ठिक छ त, हामीले तपाईँलाई पनि थाहा छ, हामीले 3 पटक उहाँलाई जिताएर पठाइसकेको छौँ, केही पनि काम भएको छैन।
त्यो त हामीले रेकर्डै गराएका छौँ नि यहाँमा, उहाँले भनेको हो, हामीलाई
उहाँलाई एकचोटि फोन गर्नुहोस्, फोन उठाउँदैन। उहाँको काठमाडौँको दरबारमा जानुहोस्, एक दुई दिन जानुहोस्, तेस्रो दिन उहाँ भेट गर्नुहुन्छ 1 मिनटको लागि, ल ल ल हुन्छ हुन्छ काम भनिदिन्छ, केही गर्नुहुन्न, हामीको वास्ता गर्नुहुन्न। तर अहिले चुनावको बेला उहाँलाई राति भिडियो कल गर्नुहोस्, भिडियो कल पनि उठाउनु तयार हुनुहुन्छ। यस्तो नेता हामीले चाहँदैन। हामीले देशलाई माया गर्ने, देशलाई अगाडि लम्काउने नेता चाहिन्छ र त्यसको लागि अहिले गगन थापा तयार छ र हामीहरू उहाँले जिताउनको लागि सर्लाहीवासी एकदम हामीहरू सौभाग्य हो, उहाँ जस्तो इमान्दार स्वच्छ छवि भएको मान्छे यहाँ आउनुभएको छ। हामी धेरै खुसी छौँ। र सर्लाही 4का हामी जेन्जी होस्, बुढापाका होस्, महिला दिदीबहिनी सबै लागिसकेको छ उहाँलाई जिताउनको लागि। एकतर्फा मतले हामी जित्दैछौँ, 15,000 प्लस मतले हामी जित्दैछौँ। यो कुरा तपाईँ रेकर्ड गरेर राख्नुहोला, एकदम रेकर्ड गरेर राख्नुहोला, हामी जित्दैछौँ।
रेकर्डेड छ।
ल धन्यवाद।
ल, thank you, thank you.